सामाजिक सञ्जालमा हामीले हेरिराख्नु भएको सम्पूर्ण नमस्कार। अहिले देश कुन अवस्थामा छ त? जस्तो आज बिहान भर्खरै मात्र पनि दुर्गा प्रसाईलाई हिरासतमा लियो, बारम्बार हिरासतमा लिने, एक दिन राख्ने एक दिन छोड्ने, यो त मामाघर भने जस्तै भयो क्या विजयजी। र यही विषयमा हामीसँग संवादको लागि हुनुहुन्छ जय नेवाका संयोजक विजय खड्कीजी। विजयजी, स्वागत गर्न चाहेँ।
धन्यवाद, नमस्कार।
विजयजी, आज बिहान भर्खर मात्र पनि दुर्गा प्रसाई जेल पुगे। यो दृश्य हेरेर के लाग्छ तपाईँलाई? सरकारमाथि हाँस उठ्छ कि के लाग्छ तपाईँलाई, भन्नुहोस् त?
होइन, सबभन्दा पहिला जय नेवा महाअभियानले सबै नेपाली जनतालाई आह्वान गर्न चाहन्छु। जय नेवा महाअभियानले जो जो लप्पा नमस्कार जय नेवा भनिरहेका छन्, त्यसको अर्थ के भन्दाखेरि नेपालमा भएका स्रोत साधनलाई नेपाली भाषालाई जीवित राख्नुको लागि भाषा सिकाउँदै थिए, तर त्यो भाषा छोडेर अहिले I don't know भन्नु थाले। I don't know र नेपाली भाषामा कति फरक छ। I don't know भनेको आमाहरूलाई आउँछ? आउँदैन। हाम्रो नेपाली भाषा विदेशीलाई आउँछ? आउँदैन। त्यो फरक भाषा किन भइरहेको थियो? त्यो फरक भाषालाई, हाम्रो भाषालाई दमन गर्दै अर्काको भाषा लागू गराइसक्यो। त्यो अवस्थामा दुर्गा प्रसाईले के भन्नुभएको छ र? सम्पूर्ण आमा बा दाजुभाइ दिदीबहिनीहरू, होइन, नेपाल नरहने अवस्थामा नेपाल जोगाउनुको लागि मात्र आफ्नो क्षमताले भ्याएकाहरूले सवारी साधन प्लस पसल बन्द गरिदिनुहोस्, नेपाल नरहने अवस्थामा छ, हिंसाबाट होइन भनेका थिए। नराम्रो भाषा थियो, कसैलाई गाली गलौज गरेको थियो? उहाँले आह्वान गर्नुभयो। उहाँ जुन ठाउँमा बसेर हिँड्नुभयो हामी सँगै छौँ, हामीले पनि आह्वान गरिरहेका छौँ। देश नरहने अवस्थामा एक दुई हप्ता पसल बन्द गरेर मर्ने त होइन, भोलि आका भन्नु र अहिले नै बचाउनुमा धेरै फरक हुन्छ। कोही बच्चा कौसीबाट खस्न लाग्यो भनेदेखि त्यसलाई जबरजस्ती तान्नु खोज्छ, हामीले तान्नु खोजिरहेका थियौँ। त्यो विषयमा नेपालमा नभएको सरकार, नेपालमा भएको सरकार होइन यो, नेपालमा नभएको सरकार, नाम चाहिँ नेपालै हो, तर सरकार मैले अघि I don't know भने जस्तै इङ्ग्लिसमा लेखेको सरकार पऱ्यो कि त्यो इङ्ग्लिसमा लेखेको सरकारले नेपालको विषयमा व्याख्या गर्न जानेन। किन जानेन भन्दाखेरि विदेशीबाट नेपालको एक रुपियाँ एक रुपियाँ मात्रै हुने भयो, त्यही एक रुपियाँ अमेरिका जाँदाखेरि 160 रुपियाँ आउने भयो कि। त्यो 160 हेऱ्यो कति दूर छ हेर्नु त। एक तल्लाको घर र 160 तल्लाको घरमा को जित्छ? 160 तल्लाको घरले जित्छ। दुर्गा प्रसाईलाई समातेको, जेलमा हाले होइन, हिरासतमा लगेको। दुर्गा प्रसाईजीसँग डराएको सरकार छैन कि, सरकार छैन। म सरकार छ भन्दैन, हामीले बनाएको सरकार हो, निर्वाचनबाट आएको हो, कुनै प्रणाली नेपाली जनताले चुनेर आएको हो होइन। नेपाली जनतालाई मारेर, नेपाली जनताको रगत बगाएर, हजारौँ घाइते बनाएर, खाउँ खाउँ लाउँ लाउँ भन्ने बच्चाहरूलाई घाइते बनाएर आज त्यही खाउँ खाउँ लाउँ लाउँ भन्ने बच्चाहरूलाई हिरासतमा राखेर आएको सरकारले नेपालको विषयमा व्याख्या कसरी गर्छन्? दुर्गा प्रसाईले उठाएका कुरा, दुर्गा प्रसाई बलात्कार हो, दुर्गा प्रसाई देशद्रोही हो, दुर्गा प्रसाई नेपालीलाई भुटानी बनाउने हो, दुर्गा प्रसाई जनयुद्धमा बसेर कल कारखाना बन्द गर्ने हो कि दुर्गा प्रसाईले 17,000 मारेर 5,000को जिम्मा लियो कि झापामा रेटेर मारे जस्तो मारेर ऊ हिरो भएको होइन? उसले धर्म संस्कृति संस्कार बचाउनुको लागि आवाज उठाएको। हाम्रो नेपाल रहे नेपाली रहन्छ, नेपाल नरहे नेपाली रहँदैन भन्दा हिरासतमा राख्नुको आवश्यकता के? मलाई अर्को एउटा हाँसो, काठमाडौँको भटारीकालीमा लाँदा लाँदै पुलिसलाई लाजो भएर भक्तपुर लगाएको छ, हेर्नुहोस् क्या मजा हेर्नु त, अहिले त भक्तपुरमा लगाएर आएछ।
ए अँ अँ।
किन अब भन्दाखेरि रवि लामिछानेलाई प्रतिशोध सार्यो भनेर 5वटा जिल्लामा घुमाएर दोषी ठहराइयो, त्यसले चाहिँ न्याय पाउने। दुर्गा प्रसाई बोलेकै भरमा हिरासतमा राख्नुको विकल्प के हो? सरकार किन डराइयो? सरकारले स्पष्ट गरिदिन सक्नु पर्यो। दुर्गा प्रसाईलाई हिरासतमा राख्दा सर्वोच्च अदालतले खोजियो त, पक्राउको कारण के हो आदेश दियो भन्दा त छुट्यो त, फेरि पक्रियो त हिजो बोलेकै भरमा। दुर्गा प्रसाई एउटा सामाजिक सञ्जालमा बोल्दा डराउँछ भने यदि नेपाली जनताले हिंसै चाह्यो भने के हुन्छ? तर नेपाली जनताले हिंसा चाहेको होइन, अहिले पनि चाहेको छैन।
यदि श्री 5 सरकार महाराज राज ज्ञानेन्द्र सरकारले एक शब्द देश नरहने अवस्था भयो, म आउँछु मात्रै भनिदिनु, यो देशमा के हुन्छ भन्ने कुरा के थाहा। तर श्री 5 सरकारले 62-63 सालमा नेपाली जनताको भिड देखेर अहिलेकै राजा ल्याउँछु भन्ने डरले श्री 5 सरकार बाहिर केही भएको छैन, केही भइसकेको छैन हजुर भनेर हात जोड्यो। जोडेर श्री 5 सरकार महाराज राजलाई नपत्याएर आफै हेलिकप्टर लिएर घुम्दाखेरि काठमाडौँभरि मान्छे मान्छे देख्यो। त्यसपछि जनताको नासो जनतालाई भनेर दियो। अहिले जेएनजीको आन्दोलनले लाखौँ मान्छे उत्रेर एकै दिनमा 78 जना मार्दा पनि सरकार नछोड्ने। सरकार यस्तो आयो कि पहिले ज्यान मारेर आएको हो भने अहिले कानुन पढेर आएको सरकार आयो। हेर्नुहोस्, पहिलाको त कानुन नजानेको अनपढ भन्थे, अहिले धेरै पढेर हिँड्ने चाहिँ अनपढ पऱ्यो कि नेपालको लागि अनपढ प्रधानमन्त्री पऱ्यो। किन? किताबमा जानेको व्यवहारमा नजानेको। पहिलाको चाहिँ अलिअलि व्यवहारमा जानेको कानुनमा नजानेको, अहिले चाहिँ कानुनमा जानेको व्यवहारमा नजानेको सरकार। सरकार पनि कतिजना बाँकी छ। हिजो 10 वर्ष जनयुद्ध लड्ने, झापामा मार्ने र प्लेन हाइजेक गर्नेहरूको पालोमा मन्त्री नि कति हुन्थे, अहिले 2 जना मन्त्री बाँकी छ। एउटा मन्त्री यस्तो निस्कियो कि अरूले लेखेर दिएको पढ्न नजाने परेछ, सचिवसँग सोध्ने भन्दाखेरि दुर्गा प्रसाईलाई एउटा मामा घरमा बोलाएको जस्तो, भोलि तपाईँ प्रधानमन्त्री भइहाल्यो या कुनै मन्त्री भइहाल्यो भने हामीलाई के नगर्नु भनेर प्रहरीले संरक्षण गरेको हो। म चाहिँ यसरी व्याख्या गर्छु, संरक्षण गरेको। किन गरे भन्दा विदेशी हस्तक्षेप नेपालमा भएको छ, चाइना र इन्डिया अमेरिकाले नेपाल कब्जा गर्न लाग्छ, यदि धेरै बोल्यो भने तिमीलाई पनि मार्ला बाबु, हिरासतमा बस भनेर लगाएको मात्र।
कब्जा गर्नै लागेको छ होइन त?
कब्जा गर्ने स्थिति देखियो त। किन देखियो भन्दा चाइनाले आफ्नो बोर्डरमा सेना राख्यो, इन्डियाले नेपालको बोर्डरमा सेना राख्यो, अमेरिकाले नङ्गो नाच एयरपोर्टमै ल्याएर नचायो खुल्ला मञ्चमा राष्ट्रपति प्रधानमन्त्रीको अगाडि। के हेरेर बस्यो? अझ ताली बजाउँदै थियो। ओहो हो, त्यो प्रधानमन्त्रीले यिनीहरूले बजाएको बाजाको धुन थाहा छ कि छैन भनेर सोध्न मन लाग्यो मलाई। बाजाको धुन थाहा छ कि छैन? अमेरिकन बाजा बजा हो कि नेपाली बाजा बजा हो कि? मैले थाहा भएको कुनै पनि राष्ट्रको कुनै पनि देशको जन्मदिन मनाउँदा अतिथिको रूपमा गएर माइक समातेर उहाँहरूलाई शुभकामना दिएर मात्रै आउने हो। हाम्रो सेना दिवसमा त नङ्गो नाच, आमा छम छम छम। अहिले त्यही नाच कसले देखाइरहेछ थाहा छ? रासोपाले हेर्दैछ बालेन्द्र रवि ओ गाडीमाथि बसेर अब अमेरिकाको जित भनेर कति खुसी भएका। ए रवि, ए बालेन, तिमीहरूको बच्चा त विदेशमा होला। बालेनलाई म भन्न चाहन्छु, तिमी एउटा इन्जिनियर, एउटा विज्ञ, रवि जस्तो अनपढ होइन तिमी। तिमीले महानगरमा थाहा भइसक्यो स्थानीयले कसरी सहयोग गर्छ, स्थानीयले चाह्यो भने कसरी हटाउँछ, त्यो कुरा तिमीले मध्यनजर राख। आफ्नै बुबाले दरबारभित्र कति सेवा गरेका थिए त्यो गुण नबिर्स्यो, त्यो गुण नबिर्स्यो। बुबाले गरेको गुणलाई बाउलाई बिर्सेर अर्को बाउ ल्याउने काम नगर। हामी भन्न चाहन्छौँ, बाउ भने बाउ नै हुन्छ, आमा भने आमा नै हुन्छ। जन्म दिने आमा बाउलाई बिर्सिनु खोज्यो तिमीले, त्यो नखोज बाउ। तिमीलाई पढाउनु हुर्काउनुको लागि आमा बाउले गरेका दुःख, तिम्रो आमा बाउलाई श्री 5 सरकार महाराज राजको दरबारबाट केसम्म गरेका थिए अध्ययन गर। ठिक छ, तिमी चुनावमा गए, चुनाव भए तापनि संसद भवनभित्रबाट तपाईँले राज संस्था ल्याउने भन्ने शब्द बोल्नुहोस्, तपाईँलाई नेपाली जनताले बहुमत ल्याइदिन्छ। तर छालाको जुत्ता लाएर मन्दिरमा जाने होइन, टोपी लाएर मन्दिरमा जाने होइन। यो कुरा धर्मप्रति हिंसा गर्छौ भने 40 वर्ष शासन चलाउने नेताहरूलाई 24 घन्टामा हटाउँछ भने नेपाली जनताको शक्तिले तिमीहरूलाई त 1 घन्टामा हटाउँछ। त्यतिखेर तिमी र मेरो बिचमा झगडा होला, विदेशीले कब्जा गर्ला। त्यसलाई ध्यानपूर्वक हेरेर अध्ययन गरेर तपाईँहरू चुनावको माहौलमा हुनुहुन्छ। चुनावमा के के गर्नुहुन्छ के के गर्नुहुन्न भनेर निर्वाचन आयोगले दिएको भन्दा फरक ढङ्गबाट तिमीहरू गइसकेका छन्। आचार संहिता कहाँ लागू गरिस्? आचार संहिता लागू नगर्नेले देश बनाउँछु भनेर पट्याउने मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आमा बाहरू, तपाईँहरू कहाँ हुनुहुन्छ? तपाईँहरू नेपाली हो कि दलका दलाल हो? दल त विदेशी दलाल भयो भयो, तपाईँहरू विदेशी दलालसँग हिँड्ने हो भने तपाईँहरूले आजदेखि नेपालीको पोसाकदेखि लिएर सबै त्याग्नुहोस्, विदेशी बन्नुहोस्। हामी विदेशीसँग कूटनीतिक ढङ्गले एकता गर्छौँ, हामी लड्दैनौँ। हाम्रो नेपालमा लड्ने क्षमता छैन। हाम्रो नेपालमा भएको भने स्रोत साधन हो। स्रोत साधनबाट हामी विदेशीलाई खुसी गर्न सक्छौँ। विदेशीलाई चाहेको त्यति मात्रै होइन, नेपाल चाहेको होइन, यहाँ भएका स्रोत साधन खोजिरहेका छन्। नेपाल सरकारले त्यो स्रोत साधनलाई प्रयोग नगरिकन आज दलाल किन भए? दलाल नबन्नुहोस्, आजसम्म बन्नुभयो। यही समाचार माध्यम हेरेर तपाईँहरू दलाल नबन्नुहोस्। नेपाली जनताको आँखामा आँसु ढुरु ढुरु आइरहेका छ आज। जुन युक्रेन र अमेरिकाले दिएका साथ र युक्रेनलाई हानेको अवस्थामा युक्रेन र को रे इजरायल र हालको कुरा इरानमा जसले हानिरहेको छ, मिलेर हानिरहेछ, राष्ट्रपतिले कसरी त्याग गर्नुभयो?
रसिया र युक्रेन अहिले हाल फिलहालको राजनीतिको कुरा गर्नु इराकमा, इरानमा इजरायल र अमेरिकाले मिलेर।
यो देशको लागि म मर्दैछु, मलाई मार्दैछ, विदेशी शक्ति केन्द्रले मलाई मार्दैछ भनेर उसले सेनापति पनि छुट्याइयो, धर्मगुरु पनि छुट्याइयो। त्यहाँका जनतालाई, यो देशलाई, यो धर्मलाई बचाउनुको लागि तिमीहरू जिम्मा ल्याऊ, मलाई मार्छ भनेर आत्मसमर्पण गर्न सक्ने राष्ट्रपति पनि देखियो हामीले हाम्रै पालोमा। त्यति मात्रै हामीले 2072 सालको भूकम्प हेऱ्यौँ, लकडाउन हेऱ्यौँ, कोरोना हेऱ्यौँ, हाम्रो बाउबाजेको पालोमा हेर्नु परेको थिएन। 90 सालको भुइँचालोको कुरा गर्थे, त्योभन्दा चौखण्ड नेपालमा भइसक्यो। तर नेपाली जनताहरू विदेशीको भरमा पर्ने होइन। यो हात चलाउन सकिन्जेल आफैले काम गर्नुपर्छ, आफूले देखेका कुराहरू राम्रो कुरालाई सही भन्नुपर्छ, गलतलाई गलत भन्दा हिरासतमा राख्ने नैतिक बिन नेपाली हुन सक्छ भन्नु।
जस्तो हामीले हिजो मात्र पनि तपाईँले अघि भर्खर पनि कुरा गर्नुभयो हमलाको विषयमा होइन। अब डोनाल्ड ट्रम्पले त के भनिरहेका छन् भने हामीले सत्ता परिवर्तन गर्न चाहेकै हो भनिरहेका छन्। जस्तो योभन्दा अगाडि पनि बङ्गलादेश जस्तो मुलुकमा या भनौँ त्यो श्रीलङ्का जस्तो मुलुकमा सत्ता परिवर्तन भइ नै रहेको छ होइन। अब नेपाल पनि त्यही हकिकतमा नजाला र भोलिको दिनमा अमेरिकाले कब्जा नगर्ला भन्न सकिन्छ कि सक्दैन? ठ्याक्क मैले खरो प्रश्न गर्न चाहेँ।
यो अचम्मको कुरा उठाउनु भयो। हामीले यसैलाई खबरदार गर्नुको लागि श्री 5 महाराज धीराज सरकार वीर विक्रम शाह ज्ञानेन्द्र सरकारले पृथ्वी जयन्तीको दिनमा के बोल्नु भएको थियो? नेपालमा समस्या समाधान गरौँ, त्यसपछि चुनाव गरौँ। अहिले विदेशीले चाहिरहेको छ सबै दल र जनता र श्री 5 सरकारलाई राखेर छलफल गर्न चाहिरहेका छन्, तर दलले चाहेन। किन चाहेन भन्दाखेरि हिजो यो जस्तोसुकै अवस्थामा आए पनि राज संस्था हटाएर यो देश तपाईँहरूलाई बुझाउँछ भनेर पैसा खाइसके रहेछ, पैसा लिएर खाइसके रहेछ। खाइसकेपछि त छेड्नु पर्यो कि देश बुझाउनु पर्यो, राज संस्था आउनु बित्तिकै त पैसा तिर्नु पर्यो, जनताले हिसाब किताब माग्ने भयो। त्यो दिनुभन्दा बरु देशै नरहोस्, हामी चाहिँ रहोस् भन्ने दलको चाहना भयो। त्यो चाहनामाथि नेपाली जनताले यति बुझे कि बिना अभिभावक बिना घर चल्दैन भन्ने कुराहरू बुझे। बुझ्दै जाँदाखेरि बिचमा पटक 23 र 24 गते आन्दोलन भयो। त्यो हेर्दा नेताहरू कुनै पनि बाहिर निस्किने अवस्थामा थिएन, तर नेपाली जनता यति सिधा, यति सोझो, यति धर्माती, यो फटा डाका चोर हत्यारा बलात्कारी भए पनि यिनीहरूलाई मार्नुहुन्न, विदेशीले हेला गर्छन्, नेपाली मार्यो, नेपाली नेपाली बिचमा झगडा गर्यो भनेर नेपाली जनताले छोडिदिए। यिनीहरू त छोडेको साँढे जस्तो पो भएको छ त अहिले, साँढेभन्दा खत्तम भएको छ। हेर्नु, एउटा मन्दिरमा छोडेको साँढे हुन्छ नि, हरर गरेर हिँड्ने, त्यही अवस्थामा देखियो। त्यही पनि नेताहरूलाई मैले चाहिँ नेवा महाअभियानको तर्फबाट हात जोडेर भन्न चाहन्छु, नेपाल जोगाउने हात तपाईँहरूको हातमा पनि छ। हामी विदेशीसँग कूटनीतिक ढङ्गले जाउँ, नेपालमा भएको समस्यालाई कसरी हल गर्ने त्यो विचारमा जाऊँ। श्री 5 सरकार महाराज राजले म नारायण हिटी आउँछु, म श्रीपेज लाउँछु, म राजा हुन्छु भन्नुभएको छैन। उहाँले म नेपाली हो, नेपाली भएर बाँच्नु पाऊँ, नेपाल रहोस् र पृथ्वीनारायण शाहले गरेका एकीकरण र एकता पृथ्वी पटमा जाउँ मात्रै भनेका छन्। उहाँले राजा माग्नुभयो। अहिले हेर्नु त, चुनाव हुने कहिले कहिले फलाना प्रधानमन्त्री, फलाना परराष्ट्र मन्त्री, फलाना गृहमन्त्री कस्तो आएको यो अचम्म। बिहे गरेको 9 महिनामा बच्चा पाउँछ भनेर थाहा छ, तर नजन्मिनु पनि त सक्छ नि। यिनीहरूले भोटा सिलाइसके, हेर्नुहोस्, छोरा पाउँछ भनेर भोटा सिलाइसके। कसले बनाइदियो त?
यो सबै प्रि प्लान्ड होला नि त विजयजी, त्यसो भए त।
सेटिङमा भयो, त्यही त म सेटिङमा जाँदैछु,
त्यही भएर त भोटो छुँदैछ नि त।
सेटिङमा गइरहेको छ। त्यो सेटिङ कति दिनसम्म संरक्षणमा रहन्छ? जनताको बलमा नेताहरूले सक्छौ, जनताको बलमा विदेशीले सक्छौ। आज देखाइरहेछ त इरान र इरानमा भएका घटनाहरू, इराकमा भएका घटनाहरू देखिरहेछ। त्यहाँका जनताहरू अझै पनि चुप लाएर बसिरहेका छन्। राष्ट्रपति मारेको बापतमा 40 दिन देशमा शोक मान्ने भनेर अझै बसिरहेको। उसलाई पनि त साथ दियो नि अब चाइनाले। यदि चाइनाले दिएको साथले यिनीहरू लड्यो भने नेपाल रहन्छ कि रहँदैन? नेपालीले खानु पाउँछ कि पाउँदैन? नेपालीले सवारी साधन चलाउनु पाउँछ कि पाउँदैन? पाउँदैन। आजै हेर्नु तपाईँको पम्पतिर नेपाली जनता क्युमा बसेर तेल हालिरहेछ। यिनीहरूलाई भात खाने भन्दा पहिले मोटरसाइकल चलाउनुतिर पऱ्यो। त्यो पैसा कहाँ जान्छ? त्यो तेल हाल्ने पैसाले चामल दाल राख न, भोको पेट त हुँदैन नि। स्थिति हेर्नुहोस् कस्तो ट्रेन दियो हामीलाई, खानु नपाए पनि साधन चाहिँ चलाउनै पर्ने रे। हाम्रो नेपाललाई यत्रो साधनको आवश्यकता छ, मैले देखेन। विगतमा हजुरबाउको पालोमा साधन भन्दा पनि 11 नम्बरको बाइक खुट्टा हात कति चल्थ्यो। आज हामी एक पाइला पनि हिँड्नु नसक्ने बनाइसक्यो। कसले बनाइयो? हामीले बनाएको।
यो पनि प्रि प्लान्ड हो जस्तो लाग्छ तपाईँलाई?
हजुर
यो पनि प्रि प्लान्ड हो जस्तो लाग्छ?
पुरै तपाईँलाई म अहिलेकै नर्मली उदाहरण दिन्छु। जेएनजीको आन्दोलन पछाडि प्रहरी सशस्त्र आर्मीहरूको गाडी प्रायः जस्तो जलाइयो। आर्मीको त जलाएन, सशस्त्रको पनि जलाएन, नेपाल प्रहरीको गाडी त सबै जलाए। अहिले इन्डियाले गाडी त दियो, तेल दिएछ, त्यो पैसा कहाँबाट इन्कम हुन्छ? इन्कम चाहिँ खै, प्रहरीको इन्कम खै? गाडी दियो 600वटा, त्यसको पार पूर्जा नेपालमा बन्छ कुनै चिज? गाडी पो दियो, तपाईँलाई एउटा घर दियो, साँचो दिएन क्या। घर त खोल्नु पर्यो, घर खोल्नुलाई साँचो पनि दियो अरे, तर रङ रबन त गर्नु पर्यो, कहाँबाट गर्नु? न नेपाली जनतालाई घुमाएर चुसिरहेछ। हिजोका नेताहरू आइसीमा बिगेका थिए भने अहिलेका नयाँ दलले डलर मात्रै देख्यो, परिवर्तन त्यति मात्रै भयो। हिजो आइसीमा चल्थ्यो 1 रुपियाँको 1 रुपियाँ 60 पैसा, अहिले 1 रुपियाँको 160 रुपियाँ। हिजो 10 रुपियाँको 100 रुपियाँ हुन्थ्यो नेपालमा, आज 10 रुपियाँको 1000 चान्चुन हुन्छ भन्दा कहाँ डिफरेन्ट भयो? यो डिफरेन्टमा अहिलेका युवाहरूले आँखा त्यतातिर लाग्यो। त्यसलाई भने कुटनीतिबाट बनाउने हो कि हामीलाई पैसा चाहेको होइन नेपाललाई, नेपालमा भएको स्रोत साधनलाई उत्पादन गर्नुको लागि साधन चाहेको हो कि। यिनीहरूले साधन खोजेन, यिनीहरूले रुपियाँ खोज्यो। रुपियाँ र साधनमा फरक छ नि, छैन? अहिले नेपालमा भएका सामानहरू अहिले जस्तो चुनाव गर्नको लागि 32 खर्ब रुपियाँ अनुदान अथवा ऋण लिएको छ। कति ऋण लियो? न 2-4 दिनपछि हिसाब किताब आउला, त्यो त सरकारले तथ्य त दिँदैन। भन्दाखेरि त्यो 32 अर्ब पैसा 75 जिल्लामा लगानी गरेको भए के नेपालीहरू विदेश जानु पर्थे? नेपालीहरू बाकसमा फर्किनु पर्थे? नेपालीहरू झोला बोकेर फर्किनु पर्थे? हिजो भर्खरै 95 जना अमेरिकाले नेपाल फर्काइयो, 7000 फर्किँदैछ अरे 72 सालपछिको 7000 मान्छे फर्काउँदैछ अरे। नेपाल सरकारले रोजगार दिन सक्छौ? यिनीहरूले घर धितो राखेर गएको क्षतिपूर्ति दिन सक्छौ? सरकारले के गर्छ भन्दा यिनीहरूलाई उल्टो बैङ्कबाट घर लिलाम गरेर खाइदिन्छ, सुकुम्बासी बनाइदिएको नि त। आज विदेशमा बसेका कतार, मलेसिया कता कता बसेका इजरायलले हान्नु बित्तिकै अब त्यहाँका नेपालीको हालत हेर्नु त, फेसबुक खोल्नुहोस् त तपाईँ, युट्युब खोल्नुहोस् त, गुवा गुवा नेपाली रोइरहेछ, नजिकै हान्यो नजिकै हान्यो। नेपाल सरकारले त्यो नेपाली फर्काउनुको लागि के सोच बनाइयो त, के छ? त्यही रेमिटेन्सबाट खाइरहेको छु। त्यो कमाउने बच्चाहरू मर्नु खोज्दा पनि सुरक्षा गर्न नसक्ने सरकारलाई तपाईँहरू सरकारै भन्नुहुन्छ। म त सरकार होइन, सुशीला दिदी हो। सुशीला दिदी दिदी भइसक्यो।
अस्ति आमा आज दिदी।
आमा भन्नु लायक भएन कि उहाँ आमा बन्न जानु भएन, दिदीको हैसियतमा बस्नु चाहिँ ठिक। मैले कानुन पढेको भएर, प्रधान न्यायाधीश भएको भएर आमा भनेको, उहाँ कानुन किताबमा पढ्नुभयो, अदालतमा लागू गर्नु सक्नु भएन। उहाँ प्रधानमन्त्री हुनु अगाडि प्रधान न्यायाधीश हुँदा यही एमाले काङ्ग्रेस माओवादीले बनाएर प्रधान न्यायाधीश भयो। त्यहाँबाट यिनीहरूलाई यिनीहरूकै कुराहरू अदालतमा पेस गर्नु खोज्दा उहाँलाई अभियोग लगाएर, महाअभियोग लगाएर न्यायाधीशबाट हटाइदियो। जेएनजीको आन्दोलनले त प्रधानमन्त्री बनाइदियो, तर यिनीहरूलाई कारवाही गर्न नसक्नु कारण के हो? तपाईँ डराउनु भएको भए भन्नु, होइन तपाईँलाई अमेरिकाको टचर छ भने भन्नु, चाइनाको छ भने भन्नु, इन्डियाको छ भने भन्नु, नेपाली जनताले साथ दिन्छ। आमा तपाईँ अझै पनि तपाईँ आमा बन्नुहोस्, दिदी नबन्नुहोस्। यदि दिदी पनि बन्न सक्दैन भने सुशीला मात्रै हुनसक्छ, सुशीला जी हुनसक्छ। किन भन्दाखेरि आमाले बच्चाहरूको पीडा थाहा हुन्छ। 9 महिना पेटमा राखेर कसरी हुर्काए, कसरी बढाए, कसरी के गर्यो, त्यो बच्चाहरूको पीडा थाहा हुन्छ। तपाईँ अहिले नेपालको 2.75 करोडको आमा हो। आमा, तपाईँले 3 करोड जनताको आँखामा आँसु झारेर तपाईँ यो प्रधानमन्त्री पद छाड्छौ भने तपाईँको अस्तित्व रहँदैन। तपाईँलाई बाटोमा देख्दा कसैले पनि सुशीला दिदी पनि नभन्ला, यो त नेपाली जनतालाई रुवाउने सुशीला भन्ला। त्यो वातावरणमा नपर्नु। अहिले नै तपाईँको हातमा छ, सेना परिचालन भएको छ, सशस्त्र परिचालन भएको छ, नेपाल प्रहरी परिचालन भएको छ, निर्वाचन प्रहरी प्रयोग भएको छ। यतिखेर दल, राजा, जनता राखेर कमसेकम एउटा सर्वदलीय बैठक बोलाएर अहिले नै कसरी नेपालको समस्या समाधान गर्न सक्छौ तपाईँको हातमा छ। तपाईँले गर्नुहोस्। तपाईँले यो गर्नुभयो भने इतिहासमा नाम कोरियो। यदि चुनावै गरेर तपाईँ जानुभयो भने त्यो हुनेवाला सांसदहरूले पनि तपाईँलाई गन्ने र मान्नेमा छैन। किन छैन भन्दा जानी भोलि प्रचण्ड केपी सेरे नै हुन्। यिनीहरूले तैँले जेएनजीको आन्दोलन गराइस्, तैँले नै गराएको हो, तैँले प्रधानमन्त्री खानुको लागि गर्यो, हामीले प्रधानमन्त्री खानुको लागि 17,000 मारे, तैँले 76जना मार्यो, तँलाई हिरासतमा राख्छ भनेर यिनीहरूले राख्छ। त्यो कुरालाई जनतासँग जनआवाज, जनप्रतिनिधि र जनताको आवाज सुनिदिनुको लागि सुशीलालाई अझै पनि आह्वान गर्न चाहन्छु। 4 दिन बाँकी छ, आज भोलि नै तपाईँले नेपालको समस्या हल गर्ने एउटा पाना र दलसँग वार्ता गर्ने पाना र राज संस्था सहितको हिन्दू राष्ट्र र सनातन धर्मको लागि छलफल गरौँ। नेपाली जनताले राजा चाहिँदैन र सर्वदलीयबाट प्रधानमन्त्री छान्यो भने त्यसमा पनि तयार छौँ। राजाले राजा बन्छु भनेको छैन। यो राजाको नाम बेचेर खाने साथीहरूलाई म भन्न चाहन्छु, राजालाई नजोड्नुहोस्। तपाईँ हामीले बाउ खोजेको, बाउले ए छोरा भनेर खोजेको होइन। हामीले देशको परिस्थिति देखेर, देशको अवस्था देखेर, विदेशीको कुरा सुनेर, विदेशीले गरेको हस्तक्षेपलाई सम्हाल्न सक्नु भनेको मात्र श्री 5 सरकार महाराज राज वीर विक्रम शाह ज्ञानेन्द्र मात्रै बाँकी छ भन्ने हामीले थाहा भएर लागेको हो। हामी कुनै प्रधानमन्त्री खानु, कुनै मन्त्री खानु, कुनै राष्ट्रपति बन्नु, कुनै मेयर बन्नको लागि होइन। यो देश रहे म नेपाली भन्नु पाउँछु, यो देश नरहे म नेपाली नहुने भएको हुनाले हामीले सामाजिक सञ्जाल मार्फत नेपाली जनतालाई तेलमा कान र कपास राख्ने साथीहरूलाई बुझाउनुको लागि मात्रै बोलिरहेका छौँ। थाहा छ मलाई, कतिपय रवि र बालेनलाई गाली गर्दा हामीलाई गाली गरेर हुन्छ। ए साथी हो, सामाजिक सञ्जालमा कमेन्ट लेख्ने होइन, तपाईँहरूले सक्नुहुन्छ भने तपाईँको नेताहरूसँग हामीलाई वार्ता गर्नु दिनुहोस्। सबै दलका एकातिर बसौँ, राष्ट्रवादीको एकातिर बसौँ, खुल्ला मञ्चमा छलफल गरौँ।
कसले जित्दो रहेछ हेरौँ, कसको बहुमत आउँदो रहेछ हेरौँ। चुनाव होइन, भोट खसालेर मात्रै होइन, यो चुनाव त नेपाली जनताले भन्दा बढी भोट विदेशीको खसाल्छ, विदेशीबाट खसालेको भोट आउँछ, पहिले प्रिप्लान भइसकेको हुन्छ, त्यो देखाउटी चुनाव मात्रै हुन्छ। किन भन्दा अर्काको नुन खाइसकेपछि सोझो गर्ने कि नगर्ने, अर्काको नुन त खाइसक्यो, चुनाव गर्नु अगाडि ऋण लिइसक्यो, अनुदान लिइसक्यो, सोझो गर्ने कि नगर्ने। यो नेपालको चुनाव हो। अमेरिका, इन्डिया, चाइनालाई म भन्न चाहन्छु, यदि नेपाल सानो छ, हिजोसम्म चाइनाले सानो देशलाई यसरी कब्जा गर्नुपर्छ, हामी यो भन्थ्यो भने तिमीहरू यो भयो, अहिले हामी भयौँ। नेपालको शक्ति, पृथ्वी नारायण शाहको शक्ति, हामी हतियारबाट होइन, हिंसाबाट होइन, हामी अन्तर्क्रिया र छलफल र बसले हामी जित्न सक्छौँ भन्ने हामी नेपाली जनतासँग हिम्मत छ। त्यो हिम्मत कहिले हार्दैनौँ। सुशीलाजी, तपाईँलाई नेपाली जनता नचाहेको भए प्रचण्ड, सेरे, केपी, तपाईँहरूलाई मन नपर्ने मान्छे सबैलाई सिध्याइदिनुहोस्, मारिदिनुहोस्, हिरासत नराख्नुहोस्,
सिधै भन्दिनु भयो तपाईँले, होइन त?
सिधै बरु मारिदिनुहोस्।
मारिदिनुहोस्।
किन यो तर्पाई तर्पाई जिउँदो लास बनाउनुहुन्छ तपाईँहरूले? किन तर्पाई तर्पाई जिउँदो लास बनाउनुहुन्छ? गाउँमा सिटामोल खाने छैन, गाउँमा एउटा पुल नभएर टारमा पिङमा चुनेर हिँडेका छन्, हाम्रो आँखामा आँसु छन्। आज नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपालमा रोजगार बिन भएर विदेशमा गएका व्यक्तिहरू आफ्नो घरखेत राखेर हिँडेकाहरू आज टुरिरहेका छन्। तपाईँहरू चुनाव चुनाव चुनाव, के को चुनाव? कसको लागि चुनाव? नेपालको लागि हो? नेपालको लागि हो भने आज मैले अन्तर्वार्तामा दिएको छु, यसको प्रतिक्रिया तपाईँहरूले दिनु सक्छ भने दिनु, होइन भने तपाईँहरू चुनावबाट जित्ला, केही दिनभित्र तपाईँहरू त्यो स्थानमा नरहन सक्छ। तर हिंसा होइन, हत्या होइन, छलफल र बसबाट तपाईँहरू नङ्गो हुन सक्छ। भोलि तपाईँहरू विदेशीले जे भन्ने त्यो मान्ला, नेपालीले कूटनीतिक ढङ्गले विदेशीसँग एकता गर्यो भने तपाईँहरूको हालत के होला? त्यतातिर पनि ध्यान दिनुको लागि जय नेवा महाअभियान हार्दिक अनुरोध गर्न चाहन्छु।
विजयजी, हामी संवादको लगभग अन्तिममा पनि छौँ होइन। अहिलेभन्दा केही समय अगाडि पनि केपी शर्मा ओलीको एउटा सन्देश आएको छ कि देश जलाउनेलाई होइन देश बनाउनेलाई भोट दिनुहोस् भनेर सन्देश पक्कै त्यो त तपाईँले देख्ने पनि भयो होला होइन। यसमा के भन्न चाहनुहुन्छ तपाईँले?
होइन,
देश बनाउनलाई भोट दिने होइन त अब?
यो उसले भने ठिक हो, चुनावले देश बन्ने होइन, हामीले देश सिद्ध्याइसक्यौँ। अब पहिला हामी आइसीबाट चलेको थियो भने अहिले डलरबाट चल्ने भयो। पहिलासम्म हाम्रो भाषा र आइसीको भाषा मिल्थे, लगभग मिल्न आउँथे। अब इङ्ग्लिस भाषा मिल्दैन भन्नु खोज्यो, इङ्ग्लिस भाषा र नेपाली भाषा मिल्दैन भन्नु खोज्यो। त्यो भने के भन्दाखेरि अब यिनीहरूलाई दिए, यिनीहरूले जे भने त्यो गर्छु भन्नुभयो। यता घन्टीले लग्यो भने अमेरिकाले हस्तक्षेप गर्छ, हाम्रो नेपालीले बुझ्दैन भन्नु खोज्यो। त्यो भने के भन्दाखेरि हामीले चलाइ चलाइ, हामीले लुट्नु लुटेँ, हामीले मार्नु मारेँ, त्यसको माफ पाऊँ भन्यो। त्यसको लागि माफ क्षमा पाऊँ, डाइरेक्ट क्षमा पाऊँ भन्न नसकेर इन्डाइरेक्ट रूपमा क्षमा पाऊँ नेपाली जनतासँग अमेरिकनको हातमा यो देश नदियोस् भन्ने चाहना जस्तो देखियो। त्यही भएर केपी दाई, प्रचण्ड दाई, शेरबहादुर, बाबुराम, झलनाथ, माकुने सबै दलका नेताहरूलाई जय नेवा महाअभियानले भन्न चाहन्छु, कला संस्कृति सम्पदा पहिचान, जल जलविद्युत जङ्गल जडीबुटी, नेपालको स्रोतलाई बचाउँ, हिमाल पहाड तराई त्यो बचाउँ र तपाईँ हामी गोलमेल बसौँ, छलफल गरौँ। तपाईँहरूले विगतमा गरेका गल्तीलाई पशुपतिनाथ र गोरखनाथले तपाईँहरूलाई माफी दिनेछौ। नेपाली जनताले गुणको बदला गुण, खुनको बदला खुन भन्थे, तर अहिले नेपाली जनताले खुनको बदला खुन हुन्न। बेमानीलाई जसले आफूलाई धोका दिन्छ, बेमानलाई बैगुनलाई गुणले कुल्चिने भने के भन्दाखेरि तपाईँले मलाई धेरै धोका दिइसकेपछि आफूले गुण गरे गरे गर्ने रे, तपाईँले मेरो कुरा काटे काटे गर्ने, मैले चाहिँ तपाईँलाई जय जयकार गर्ने रे। बैगुनलाई गुणले कुल्चिनुको लागि तपाईँ हामी सबै एक ठाउँमा बसौँ। नेपाल नरहने अवस्था छ, नेपाली नरहने अवस्थामा छ। आजसम्म हेर्ने हो भने नेपालमा भएका व्यक्तिहरूलाई एक छाक खानुलाई ढौढौ भएको छ।
उद्योग पतन भएको छ, पोलिटिकल बाहेक अरू केही चलेको छैन। हाम्रो कृषियोग्य जग्गा जति प्लानिङ गरेर सकाइसकेका छन्, त्यसलाई सुधार्दै नेपालमा भएको स्रोत साधनलाई प्रयोग गर्नुको लागि र गाउँ गाउँमा एउटा स्कुल, एउटा कलेज, एउटा हस्पिटल, एउटा उद्योग नेपाल सरकारले खोलिदिने, त्यहाँ भएका स्रोत साधन उत्पादन चिजहरू नेपाल सरकारले किनेर नेपालीलाई दिने, बाँकी भएको विदेशीलाई बेच्ने। इतिहासको कुरा एउटा मलाई कोटाउनु मन लाग्यो, त्यो कुरा याद आउँदा कहिलेकाहीँ रुनु पनि मन लाग्छ। 10 वर्ष जनयुद्धमा हजारौँ बेपत्ताको आजसम्म लास दिएन, हजारौँ घाइतेहरूको उपचार पाएको छैन, हजारौँ शहीदहरूको सम्मान आजसम्म गरेनन्। फेरि चुनाव आइयो। भदौ 23 र 24 गते सामाजिक सञ्जाल चलाउनु पाऊँ भन्ने व्यक्तिहरूले मार्नेको आजसम्म राहत पाएको छैन, घाइतेहरूले गोली निकाल्नु पाएको छैन। एउटा ग्रिन कार जस्तो दिएको छ, अमेरिकन कार, तर नेपाल सरकार कहाँ जाँदा त्यो कारको स्रोत लिनुको लागि 1 महिना धाउनु पर्ने रहेछ। अर्को कुरा एउटा म खोल्छु, केपी ओलीले वृद्ध भत्ता दियो अरे, सूर्यमा भोट रे। हेर्नु है, वृद्ध भत्ता कसरी दियो भनेर नेपाली जनताहरूले बुझ्नु होला। हामीले चलाएको साधनको 20 वर्ष कटेका गाडीका 25,000 वार्षिक कर छ भने 25,000 एक्स्ट्रा कर लिएर हामीलाई वृद्ध भत्ता पाएको छ। मैले चलाएको गाडीको 50,000 कर तिर्छु, मेरो आमालाई 3,000 रुपियाँ दिन्छु, 47,000 पैसा कहाँको। त्योभन्दा पनि ऐतिहासिक कुरा 2046 सालसम्म विदेशीलाई अनुदान दिनु सक्ने नेपाल आज विदेशीको अनुदानमा बाँच्नुपर्ने बाध्य कसले बनायो? तर नेपाली जनता गरिब भएको होइन, नेपाली जनताको मन ठुलो छ। नेपाली जति धनी विश्वमा कोही पनि छैन। प्रश्न पार्न चाहन्छु नेपाली जनतालाई, अमेरिका जानुको लागि आफ्नो प्रपर्टी राखेर 80 लाख तिरेर त्यहाँ गएर नोकर गर्न सक्ने नेपाली हो हामी। कसैको बेमान गरौँ, कसैको देशमा हस्तक्षेप नगरौँ, रोजगार गरेर कमाउँ भनेर जान सक्ने नेपालीलाई आज दासी बनाउने नेताहरूलाई एउटा देशको लागि केही गर्छु भन्ने दुर्गा प्रसाई जस्तालाई हिरासतमा राख्ने साथीहरू, यो दिन गिन्ती गरेर राख, भोलि तपाईँहरूको पालो हो, तपाईँहरूको पालो आउँदैछ। त्यही भएर 2046 सालको 46 सालपछिको कर्मचारीको सम्पत्ति शुद्धिकरण गरौँ। 2062-63 को जनआन्दोलनको जनयुद्धका लिडरहरूलाई छानबिन गरौँ। बट यो जस्तो विदेश जानु पाऊँ भनेर ग्वार्कोमा आन्दोलन गर्ने दुईजना मारेका नेताहरूको छानबिन गर्नु पाऊँ। र अस्ति भर्खरै भदौ 23 र 24 गते जसले हतियार चलायो, जसले आदेश दियो, जहाँबाट स्रोत साधन आएको बीबीसीले खुलाइसकेको छ, हिमालय टेलिभिजनले खोलेको छ, अझै पनि नडराउने मिडिया 4-5 वटाले खोल्दैछ। त्यो मिडिया हेरेर अहिले चुनावमा हिँड्ने मेरो आदरणीय दाजुभाइ दिदी बहिनी आमा बाहरूलाई जय नेवा महाअभियानले हार्दिक अनुरोध गर्न चाहन्छु, उहाँहरूले लुटेको पैसाको मासु भात खानुहोस्, भोट नहाल्नुहोस्। भोट हाल्ने होइन, यो भोटले तपाईँले दिएको छाप तपाईँको मुटु पाल पार्दैछ। त्यो छाप भनेको जसलाई हाले पनि तपाईँको मुटुमा पाल पारिदिने हो। तपाईँको मुटुभन्दा पनि किडनी फेल गराइदिन्छन्। त्यो किडनीबाट जोग्नुको लागि हामी जय नेवा महाअभियान हार्दिक अनुरोध गर्न चाहन्छु। दुर्गा प्रसाईजीलाई तत्काल जसरी घरबाट हिरासत लानुभएको छ, तत्काल रिहाई गरेर जसरी रहेको त्यसरी नै भक्तपुर फर्काइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
विशेषजी, समय दिनुभयो संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।